आज त्यो संसद भवनभित्र रहेको खाली टेबल र कुर्सीको महत्त्व ती कलिला युवाहरूको जिन्दगीभन्दा के बढी भयो? के त्यो भौतिक संरचना जोगाउनलाई ती कलिला युवाहरूको टाउकोमा गोली चलाउनु पर्यो? आज के त्यो निर्जीव वस्तु एउटा जिन्दगीभन्दा पनि बढी महत्त्वको भयो? त्यही बचाउनलाई गोली चलाएको होइन? अनि गोली चलाउनेहरू तिमीहरूलाई, ती तिमीहरूका भाइ बहिनी छोराछोरी जस्ता उमेरका कलिला युवाहरूमाथि गोली चलाउनलाई के तिमीहरूको हात चाहिँ कामेन? ती निर्दोषको ज्यान लिएर के तिमीहरूलाई आज निन्द्रा लाग्छ? त्यो कलेज ड्रेस लगाएको भाइको टाउकोमा ताकेर गोली हानेका छौ, के तिमीहरूलाई त्यो पापले जिन्दगीभरि पोल्दैन? प्रत्येकचोटि सोसियल मिडियामा स्क्रोल गर्दाखेरि मृत्यु र बलिदानको सङ्ख्या बढिरहेको छ क्या। विदेशमा बसेर यसरी भित्रभित्रै रगत उम्लिने म मात्र होइन होला, गर्नु सकेका केही छैन। तर यति हो, अब पछि हट्नु हुँदैन र यो बलिदान त्यसै खेर जानु हुँदैन। र मेरो त हम्बल रिक्वेस्ट के छ भने अब बालेन शाह अगाडि आउनुपर्छ, सरकार यो ढाल्नुपर्छ। 84सम्म पर्खिने कुनै वातावरण नै छैन। यही जेनजीको मुभमेन्टमा सबैले हातमा हात मिलाएर अहिले नै यो निरङ्कुश भ्रष्टाचारी सरकार ढाल्नुपर्छ र यसमा चाहिँ बालेन शाह अगाडि आउनुपर्छ है। अनि आज जति पनि बलिदान दिएका ती युवाहरूको स्वर्गमा बास होस्, रेस्ट इन पिस। र स्वर्गबाट उनीहरूले पनि नेपाल समृद्ध र विकास भएको देख्न पाओस्, नत्र उसको आत्माले कहिले पनि सुख पाउने छैन।